हेलो my dear students, तपाईहरुलाई सरल पाठशालामा स्वागत छ। तपाईहरुलाई याद होला हिजोको लेक्चरमा हामीले के पढेको थियौँ भन्नुहोस् त? Halo alkenes and halo arenes. त्यसमा हामीले के पढ्यौँ? हेलो अल्केन्स भनेको त्यसको इन्ट्रोडक्सन हो। हेलो अल्केन्सको हामीले हिजो इन्ट्रोडक्सन पढ्यौँ। हेलो अल्केन्स भनेको के हो भन्नुहोस् त? Replacement of hydrogen from hydrocarbons by halogen atom हो कि होइन? हाइड्रोकार्बनमा भएको हाइड्रोजनलाई हामीले हटाएर अथवा डिस्प्लेस गरेर अथवा फालेर हामीले के राख्थ्यौँ? हेलोजन एटम। त्यसलाई नै के भन्यो त? हेलो अल्केन्स हो। हेलो अरिन्स भनेको के हो? बेन्जिन रिङमा भएको हाइड्रोजनलाई हामीले फालेर हेलोजन राख्यो, that is halo arenes हो। हिजो हामीले के के पढ्यो? क्लासिफिकेसन अफ हेलो अल्केन्स हो। त्यसमा के के पढ्यो भन्नुहोस् त? तीन प्रकारले हामीले हेलो अल्केन्सलाई क्लासिफाई गर्छौँ। नम्बर वानमा नम्बर अफ हेलोजन एटम, टूमा डिग्री अफ अल्काइल हेलाइड र थ्रीमा sp3 hybridisation हो। हिजोको भिडियोमा तपाईँले यो हेर्न सक्नुहुन्छ, मैले त्यहाँ डिटेल एक्सप्लेन गरिदिएको छु। अलराइट, त्यस पछाडि हामीले के गरेको थियौँ भन्नुहोस् त? रुल्स फर नोमेनक्लेचर हो। कुनै पनि कम्पाउन्डको हामीले नाम कसरी गर्ने, नेमिङ कसरी गर्ने, दुईटा प्रकारको हुन्छ, एउटा आइप्याक नेम, अर्को कमन नेम हो। तर नेपालको कन्टेक्स्टमा हामीले बेसिकली कमन नेम नै युज गर्छौँ। अब कमन नेम भनेको के हो भनेर भन्नुपर्दा म त्यसलाई कसरी भन्छु भने, कुनै पनि मैले केमिकल कम्पाउन्डलाई भर्खरै डेभलप गरेँ, भर्खरै बनाएँ, त्यसको त्यहाँको इन्भाइरोमेन्ट सराउन्डिङको हिसाबले मैले त्यसको नाम राखिदिएँ। हिजो मैले इक्जाम्पल पनि दिएको थिएँ। पानी परिरहेछ, एउटा छोरी जन्मियो हो, एउटा छोरी जन्मियो, त्यसको नाम मैले राखिदिएँ वर्षा, त्यो त्यसको के भयो? कमन नेम भयो, हो कि होइन? एउटा सानो फुच्चे छ, त्यसको नाम मैले के राखिदिएँ? छोटु हो। कमन नेम पनि त्यस्तै हो। जस्तै एउटा केमिकल फर्म भयो, मैले अन the spot त्यसको नाम के राखिदिएँ? Common name. For example acetic acid हाम्रो एउटा एसिड हो, हो कि होइन? कार्बोक्सिलिक एसिड हो, त्यसको कमन नेम एसिटिक एसिड हुन्छ र IUPAC name ethanoic acid. Ethanoic acid किन हुन्छ? Because this is of two carbon हो। अब हामीले हिजो नियो, आइसो, एन, टट कसरी नेमिङ गर्ने भनेर हिजो सिक्यौँ हो। त्यो फेरि एकचोटि रिभाइज गरिदिन्छु, ध्यानले हेर्नु होला है त। यहाँ हेर्नु है, के हो यो? ट्रिक टु रिमेम्बर हो, ट्रिक टु रिमेम्बर। मान मैले तिनवटा कार्बन लिएँ, तिनवटा कार्बन लिएँ र एउटा हेलाइड ग्रुप एट्याच गरिदिएँ र त यो हेलाइड ग्रुप जुन कार्बनसँग एट्याच छ त्यसलाई 1 गर्ने हो, यो 2, यो 3। हेर त, अब यो तिनवटा छ, एउटा स्ट्रेट चेन जस्तै छ हो। यसलाई के भन्यो त? एन भन्छ। हामीले के भन्छ? N, that is N propyl halide. यो मैले हिजोकै भिडियोमा बनाइसकेको छ, यदि बिर्सिनु भएको छ भने त्यो भिडियो गएर हेर्नु होला है त। अब मैले अर्को कुरा के भनेको थिएँ हिजो, हेर त, कार्बन जुन हाइड्रोजनसँग, सरी हेलोजन जुन कार्बनसँग बन्ड भएको छ, हेलोजनले जुन कार्बनसँग बन्ड भएको छ त्यो कार्बनले दुईटा सिमिलर ग्रुपसँग बन्ड बनाउँछ, दुईटा सिमिलर ग्रुपसँग बन्ड बनाउँछ हो। भनेपछि दुईटा सिमिलर ग्रुप हुने बित्तिकै मैले के भनेको थिएँ, यसको नाम के हुन्छ? Iso propyl halide. Propyl किन भन त? यहाँ तिनवटा कार्बन छ हो। हेर त, हेलोजनले जुन कार्बनसँग बन्ड बनाएको छ त्यसले दुईटा सिमिलर ग्रुपसँग बन्ड बनायो। अलराइट, अब सेकमा के हुन्छ हेर त, यो मान कार्बन, यहाँ हेलोजन छ हो, यहाँ CH3 हो, यो CH2, यो CH3। यहाँ हेर त, कार्बनले यो हेर, यो कार्बनले यो हेलोजनसँग बन्ड बनाएको छ हो। अब मैले भन्न खोजेको के, हेलोजनले जुन कार्बनसँग बन्ड बनाएको छ त्यसले डिसिमिलर ग्रुपसँग के गर्यो त? बन्ड बनायो। भनेपछि यो के भयो? सेक ग्रुप। यो मैले रिभाइज मात्रै गरिदिएको है तपाईँहरूलाई, एकचोटि फेरि फ्रेसन अप हुन्छ भनेर, ठिक छ। अब यहाँ हेर, अर्को हेर, हेलोजनले जुन कार्बनसँग बन्ड बनाएको छ त्यसले के गर्छ? हेलोजनले जुन कार्बनसँग बन्ड बनाएको छ त्यसले अझै तिनवटा कार्बनसँग के गर्यो? बन्ड फर्मेसन भयो, कस्तो? सिमिलर टाइपको र हाफ फ्लावर टाइपको स्ट्रक्चर दियो। यसलाई के भन्छ भन्नुहोस् त? यसलाई टट भन्छ। अब हेर त, यहाँ चारवटा कार्बन छ, tert butyl chloride, sorry tert butyl halide हो, टर्ट ब्युटाइल हेलाइड। अलराइट, अब अर्को हेर त, हेलोजनले जुन कार्बनसँग बन्ड बनायो त्यसले पाँचवटा अझै कार्बनसँग के गर्छ? बन्ड बनाउँछ। यहाँ हेर है, यसको यस्तो हुन्छ, यहाँ हेर है, यहाँ हेर त, X CH2 C CH3, हेर त, यो के बनाएँ मैले? फिगर बनाएँ हो कि होइन?
यहाँ हेर त, यो कतिवटा कार्बन छ यहाँ? पाँचवटा कार्बन छ। अब यहाँ हेर, हेलोजनले जुन कार्बनसँग बन्ड बनायो त्यसले फुल फ्लावर बनायो। के गर्यो? फुल फ्लावर स्ट्रक्चर बनायो। अब यहाँ हेर त, पाँचवटा कार्बन छ, यसलाई के भन्यो? नियोपेन्टाइल हेलाइड हो। अब एक्जाममा एन कहाँ लेख्ने, अब एक्जाममा एन कहाँ लेख्ने, हेर त, एन कहाँ लेख्ने, आइसो कहाँ लेख्ने, टर्ट कहाँ लेख्ने, सेक कहाँ लेख्ने र नियो कहाँ लेख्ने भन्ने कुरा हामीले यति पढिसकेपछि हामीलाई हाम्रो कन्फ्युजन हुँदैन, ठिक छ? यति याद गर्नुहोस्, यो it is a trick to remember. टर्टमा के हुन्छ? हाफ फ्लावर। नियोमा के हुन्छ? फुल फ्लावर हो। आइसोमा के हुन्छ हेर त, यो हार्ट टाइप स्ट्रक्चर हुन्छ। कस्तो हार्ट बनाएको छ कि छैन? हो। सेकमा के हुन्छ? हेलोजनले जुन कार्बनसँग बन्ड बनायो त्यसले डिसिमिलर ग्रुपसँग बन्ड बनायो, ठिक छ? अब क्वेसन सल्भ गरौँ है त, एउटा एक दुईवटा क्वेसन सल्भ गरौँ है। ल हेर त, write the name of the following compound छ। क्वेसनले के भन्यो? Write the name of the following compound, write the name of the following compound. एमा के छ हेर त? CH3Cl। बीमा के छ? CH3 CH2 Br। सीमा के छ? CH3 CH2 CH2 I हो। डीमा के छ हेर त? C CH Cl CH3 CH3 हो। ईमा के छ हेर त? CH3 CH2 CH CH3, यहाँ के राखिदेऊ? बिआर राखिदिउँ है त, ठिक छ। अर्को क्वेसन छ यहाँ है, अर्को क्वेसन छ एफ। एफमा के छ हेर त? CH3 C CH3 CH3 CH2 Br। अर्को के छ? CH3 C CH3 CH3 Br। ल हेर त, यो हाम्रो क्वेसन भयो हो। Write the name of the following compound. यहाँ हेर त, यसको नाम के हुन्छ? मिथाइल क्लोराइड हो कि होइन? एउटा मात्रै कार्बन छ। कमन नेम के हो? Methyl chloride. आइयुप्याक नेम के हुन्छ? क्लोरोमिथेन। के हुन्छ? क्लोरोमिथेन। तर बेसिकली हामीले कमन नेम नै प्रिफर गर्छौँ, ठिक छ? यसको नाम के भयो? Methyl chloride. के भयो? Methyl chloride. अब यहाँ हेर, यहाँ दुईटा कार्बन छ र ब्रोमिन ग्रुप एड भएको छ एज अ हेलोजन। भनेपछि यसको नाम के भयो भन त? Ethyl bromide. के भयो? इथाइल ब्रोमाइड हो। अब हेर, यहाँ तिनवटा कार्बन छ कि छैन? मैले हिजोको भिडियोमा स्टार्टिङ फ्रम 3 कार्बन भनेर पढाएको थिएँ हो। यदि तिनवटा कार्बनबाट स्टार्ट भएको छ भने हामीले के राख्छौँ हेर त? एन राख्छौँ हो। तिनवटा कार्बन छ भनेपछि प्रोपाइल भयो कि भएन? एन प्रोपाइल आयोडाइड। के भयो? N propyl iodide. अब यहाँ हेर त, यो स्ट्रक्चरमा हार्ट टाइपको स्ट्रक्चर बनाएको छ कि छैन हेर त। एउटा कार्बन हेलोजन जुन कार्बनसँग बन्ड बनायो त्यो कार्बनले दुईटा सिमिलर ग्रुपसँग के गर्यो त? बन्ड बनायो हो। र हार्ट टाइपको स्ट्रक्चर फर्म भयो कि भएन? भनेपछि यसको नाम के हो? आइसो हो कि होइन भन त? That is isopropyl chloride, isopropyl chloride. हेर त, हार्ट टाइपको स्ट्रक्चर फर्म भएको छ। अलराइट, अब यहाँ हेर त, हेलोजन जुन कार्बनसँग बन्ड बनायो, हेलोजनले जुन कार्बनसँग बन्ड बनायो त्यो कार्बनले दुईटा डिसिमिलर ग्रुपसँग बन्ड बनायो। एउटा CH3 छ, एउटा CH2 छ। भनेपछि यो के हो? सेक हो कि होइन? यसको नाम के हुन्छ हेर त? सेक। सेक भनेको के हो? 2 डिग्री कार्बन हो कि होइन? हेलोजन ग्रुप 2 डिग्री कार्बनमा प्रेजेन्ट छ। हेर त, यो 1, यो 2, यसको नाम के हो? सेक। हेर त, चारवटा कार्बन छ। सेक ब्युटाइल ब्रोमाइड हो। सेक ब्युटाइल ब्रोमाइड यो यसको कमन नेम भयो। आइयुप्याक नेम के हुन्छ? 2 bromo butane. के हुन्छ? 2 bromo butane. Alright, अब यहाँ हेर त, हेलोजन जुन कार्बनसँग बन्ड बनायो, हेलोजनले जुन कार्बनसँग बन्ड बनायो त्यसले फुल फ्लावर दियो कि दिएन? हेर त, फुल फ्लावर टाइप स्ट्रक्चर दियो। भनेपछि यो के हो? नियो हो कि होइन? भनेपछि हेर त, कार्बन कतिवटा छ? पाँचवटा। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। भनेपछि पाँचवटा भनेपछि के हो? पेन्टाइल हो कि होइन? Neopentyl bromide, neopentyl bromide. अब यहाँ हेर त, हेलोजन जुन कार्बनसँग एट्याच छ त्यो कार्बनले हाफ फ्लावर बनायो।
कस्तो बनायो? हाफ फ्लावर भनेपछि यसलाई के भन्ने? टर्ट। टर्ट। हेर त, कतिवटा कार्बन छ? चारवटा कार्बन छ भनेपछि टर्ट ब्युटाइल ब्रोमाइड। के भयो त? टर्ट ब्युटाइल ब्रोमाइड हो। इक्जाममा यस्तै क्वेसन आयो भने जति पनि लामो किन नहोस्, पहिला यो हेर्ने, हेलोजनले कस्तो कार्बनसित बन्ड बनाएको छ हो। हेलोजनले जुन कार्बनसित बन्ड बनाएको छ, त्यो कार्बनले अरू कार्बनसँग, अरू अल्काइल ग्रुपहरूसँग कसरी बन्ड बनाएको छ त्यो हेर्ने। त्यसको बेसिसमा हामीले नियो कहाँ राख्ने, टर्ट कहाँ राख्ने, सेक कहाँ राख्ने र आइसो कहाँ राख्ने र एन कहाँ राख्ने भन्ने कुरा हामीले डिटरमाइन गर्न सक्छौँ। Okay, this is all about naming of the organic compound. ल, अब आउँ त हामी नेचर अफ सिएक्स बन्ड पढौँ है त। के पढ्ने भन त? Nature of CX bond, nature of CX bond. CX भनेको के हो? Bond between carbon and halogen हो। अब मलाई भन, सी र एक्सको बन्ड कस्तो हुन्छ? कस्तो हुन्छ? पोलार नेचरको हुन्छ कि हुँदैन? पोलार नेचरको हुन्छ कि हुँदैन? अब पोलार नेचरको हुन्छ भनेर मैले किन भने? किनभने हेर त, हामीलाई थाहा छ हेलोजन ग्रुपको इलेक्ट्रोनेगेटिभिटी हाई हुन्छ। हेलोजन ग्रुपको इलेक्ट्रोनेगेटिभिटी हाई हुन्छ र कार्बनको इलेक्ट्रोनेगेटिभिटी के हुन्छ? लो हुन्छ। भनेपछि हेलोजनसँग के पावर छ भन त? Halogen has the capacity to attract electron towards its, हो कि होइन? हेलोजनले के गर्छ? कार्बनमा भएको इलेक्ट्रोन्सलाई आफूसँग के गर्छ? तान्न सक्छ, हो कि? It can push electrons from carbon. र कस्तो चार्ज डेभलप गर्छ भन्नुहोस् त? नेगेटिभ चार्ज डेभलप गर्छ, हो कि होइन? अब कार्बन इलेक्ट्रोन दिन्छ भनेपछि यसले कस्तो चार्ज डेभलप गर्छ त? पोजिटिभ चार्ज हो। यसलाई नै हामीले के भन्छौँ त? Polar nature. Development of charge हो, that is negative charge by halogen group and positive charge from carbon group is called polar nature. अब यति बुझिसकेपछि अब मलाई यो भन, सिएक्स बोन्डले कस्तो बन्ड बनाउँछ? सिएक्स बोन्डले कस्तो बोन्ड बनाउँछ त? पोलार कोभ्यालेन्ट बोन्ड बनाउँछ। पोलार कोभ्यालेन्ट बोन्ड बनाउँछ, हो कि होइन? हेर त, why? Because this bond is formed by sharing of electrons between CX हो। एक्सले कार्बनमा भएको इलेक्ट्रोन्सलाई आफूतिर तान्छ र नेगेटिभ चार्ज भयो, कार्बनले दिन्छ, that's why it has positive charge. All right, हेर त, यो बुझ्यो भनेपछि यसको नेचर कस्तो हुँदो रहेछ? पोलार नेचरको हुन्छ र कस्तो बन्ड बनाउँछ त? Polar covalent bond. यहाँसम्म कसैलाई केही डाउट छ? ल हेर है त, हामीलाई थाहा छ हेलोजन ग्रुप भनेको के हो? हामीलाई थाहा छ हेलोजन ग्रुप भनेको के हो? एफ, सिएल, बिआर र आई हो कि होइन? This all are group 7A elements in the periodic table. हेर्नु भएको छ कि छैन पिरियडिक टेबल? मैले ट्रान्जिसन मेटल्समा बनाएको छ है। हेर त, एक्स भनेको के हो? फ्लोरिन, क्लोरिन, ब्रोमिन र आयोडिन। हामी डाउन the group गयो भने यिनीहरूको एटोमिक साइज बढ्छ कि बढ्दैन? एटोमिक साइज के गर्छ? बढ्छ हो। एटोमिक साइज इन्क्रिजेस हो। एटोमिक साइज के हुन्छ? इन्क्रिज हुन्छ। अब मैले के भने? सिएक्स बन्ड हो। सिएक्स बन्ड भनेको के हो? कार्बनले फ्लोरिनसँग हो, कार्बनले क्लोरिनसँग, कार्बनले ब्रोमिनसँग र कार्बनले आयोडिनसँग कस्तो बन्ड बनाउँछ? ल हेर त, डाउन the group के भइरहेछ? एटोमिक साइज इन्क्रिज भइरहेछ। अब यहाँ carbon is a small atom. Carbon के हो? स्मल एटम हो। सिमिलरली फ्लोरिन पनि एउटा स्मल एटम हो। फ्लोरिन पनि के हो? स्मल एटम हो। यति बुझ, फ्लोरिनसँग रियाक्सन गराउन धेरै गाह्रो छ। वाइ? हामीले बेसिकली यो च्याप्टरमा भनौँ या अरू च्याप्टरमा पनि हामीले बेसिकली हेलाइड भन्ने बित्तिकै अथवा क्लोरिनलाई बुझ्छौँ अथवा ब्रोमिनलाई बुझ्छौँ हो। फ्लोरिनलाई किन लिँदैनौँ? Because it has very high electronegativity हो। यसो त धेरै हाई इलेक्ट्रोनेगेटिभिटी हुन्छ। र आई हामीले किन लिँदैनौँ भन त? आईलाई हामी किन लिँदैनौँ? Because it is very unstable. यो धेरै अनस्टेबल हुन्छ। It reacts immediately because of its large size हो। फ्लोरिन धेरै स्टेबल हुन्छ हो। फ्लोरिन धेरै स्टेबल हुन्छ। अलराइट, हेर, यो कार्बन हो, यो फ्लोरिन हो, यो कार्बन हो, यो फ्लोरिन हो। अब यहाँ हेर, यो केसमा कार्बनको त साइज सेम हुन्छ, कार्बनको साइज सेम हुन्छ, तर हेलाइड ग्रुपको साइज बढ्दै जान्छ, हो कि होइन? हेलाइड ग्रुपको साइज बढ्दै जान्छ। अब यहाँ हेर, मैले के भन्न खोजेँ, यो टपिकलाई यसरी बुझौँ। मान यो एउटा चक हो, के हो? चक हो अथवा पेन हो, ठिक छ? चकै मानौँ, चक हो। यसलाई मैले चुट्याउन धेरै सजिलै सक्छु, हो कि होइन? यसलाई मैले ब्रेक गर्न इजिली सक्छु। वाइ? किनभने अलिक ठुलो छ, हो। त्यसै गरी यसको साइज मैले यति बनाइदिएँ है त। अब यति मात्रै छ भने मैले त्यसलाई ब्रेक गर्न सक्छु? ठुलो चकलाई त मैले ब्रेक गर्न इजिली सकेँ, तर यदि यसको साइज सानो भइदिए त्यसलाई ब्रेक गर्न सजिलो हुन्छ कि गाह्रो हुन्छ? गाह्रो हुन्छ कि हुँदैन? गाह्रो हुन्छ नि। हेर न, यो यति ठुलो चक छ, यसलाई मैले इजिली ब्रेक गर्न सक्छु र दुई टुक्रामा पार्न सकेँ, हो। तर यदि त्यसको साइज यति छ भने यसलाई कसरी ब्रेक गर्ने? हातमै आउनु पर्यो नि, एउटा हातले मात्रै हुन्छ, हो। यसलाई ब्रेक गर्न गाह्रो हुन्छ, हो। यो भनेको त्यही हो। यसमा कार्बन पनि सानो छ, फ्लोरिन पनि सानो छ, भनेपछि यिनीहरूलाई ब्रेक गर्न धेरै गाह्रो हुन्छ, हो। यसलाई ब्रेक गर्न धेरै गाह्रो हुन्छ। That's why it is very stable. यो स्टेबल कम्पाउन्ड हो, यसले स्टेबल बन्ड बनाउँछ। तर आयोडिनको केसमा के हुन्छ? आयोडिनको साइज ठुलो हुन्छ। Why? Because it has, हेर त, atomic size increases down the group र यसको मास ठुलो हुन्छ, हो किन? मास भनेको के हो? मोलिकुलर मास हो, यसको वेट धेरै हुन्छ। That's why iodine is very reactive, किनभने यसलाई ब्रेक गर्न इजी हुन्छ। त्यसैले हामीले बेसिकली ब्रोमिन र क्लोरिनलाई लिन्छौँ केमिकल रियाक्सन, किनभने यसले स्टेबल कम्पाउन्ड बनाउँछ। तर फ्लोरिनले रियाक्सन नै गर्दैन हो, because of its small size. आयोडिनले धेरै रियाक्सन गर्छ, it is very reactive, it is uncontrollable reaction. आयोडिनसँग जुनसुकै कम्पाउन्ड रियाक्सन गराइदियो, it becomes uncontrollable. भनेपछि हेर त, डाउन the group के हुन्छ? बन्ड लेन्थ इन्क्रिज भयो कि भएन? डाउन the group के हुन्छ? बन्ड लेन्थ इन्क्रिज हुन्छ। डाउन the group के हुन्छ हेर त, बन्ड लेन्थ इन्क्रिज भइरहेछ कि छैन? Down the group bond length increase भइरहेको छ। हेर त, साइज तलबाट माथिबाट तल जाँदाखेरि बढ्यो, हो। अब मलाई भन, बन्ड लेन्थ त इन्क्रिज भयो, तर बन्ड इनर्जी घट्यो कि घटेन? बन्ड इनर्जी के हुन्छ? सरी, बन्ड स्ट्रेन्थ के हुन्छ? घट्छ कि घट्दैन? हेर त, बन्ड स्ट्रेन्थ के हुन्छ? घट्छ, हो। बन्ड स्ट्रेन्थ के हुन्छ हेर त, सबभन्दा इजी आयोडिन, कार्बन र आयोडिनलाई सेपरेट गर्न सकिन्छ। Why? Because of its large atomic size. त्यस पछाडि क्लोरिन, त्यस पछाडि ब्रोमिन, र सबभन्दा गाह्रो कसलाई हुन्छ? फ्लोरिनलाई। भनेपछि increase in bond length means decrease in bond strength. मैले के भने हेर त, increase in bond length means decrease in bond strength हो। भनेपछि अब हामीले के बुझ्नु पर्यो? अब हामीले के बुझ्नु पर्यो भने यो bond length is inversely proportional to bond strength. के भने मैले? Bond length is inversely proportional to bond strength हो। यही भन्न खोजेको खोजेन? हेर त, यदि बन्ड लेन्थ इन्क्रिज भइरहेछ भने त्यसको बन्ड स्ट्रेन्थ के हुन्छ? डिक्रिज हुन्छ। सबभन्दा बढी आयोडिनलाई हामीले ब्रेक गर्न इजी हुन्छ, त्यस पछाडि क्लोरिन, ब्रोमिन र फ्लोरिन। सरी, यहाँ हेर त, तपाईँहरूले केही पनि भन्नु भएन। यहाँ हेर त, ल हेर, यहाँ के थियो, मैले के भने हेर त, यसलाई यसरी भनौँ, हेर, C fluorine, C chlorine, C bromine र सी आयोडिन, यही थियो नि, यही थियो, हो कि होइन? हेर त, बन्ड लेन्थ इन्क्रिज भयो, बन्ड लेन्थ इन्क्रिज भयो र बन्ड स्ट्रेन्थ डिक्रिज भयो। बन्ड स्ट्रेन्थ के भयो त? डिक्रिज भयो। भनेपछि bond length is inversely proportional to bond strength हो। यो फर्मुला याद गर्ने। अब यति बुझिसकेपछि हामीले अब स्टेबिलिटी अर्डर हेरौँ है त। स्टेबिलिटी अर्डर कस्तो हुन्छ हेर त, सबभन्दा पहिला आरएफ बढी स्टेबल हुन्छ, फेरि आरसिएल, फेरि आरबिआर र आरआई, हो कि होइन? यो हाम्रो के भयो? स्टेबिलिटीको अर्डर भयो। सिमिलरली अब रियाक्टिभिटी हेर त, रियाक्टिभिटी कस्तो हुन्छ? सबभन्दा बढी रियाक्टिभ कुन हुन्छ? आयोडिन हुन्छ कि हुँदैन? आयोडिन, त्यस पछाडि ब्रोमिन, त्यस पछाडि क्लोरिन, त्यस पछाडि फ्लोरिन। अलराइट, यो के भयो हाम्रो स्टेबिलिटी र रियाक्टिभिटी अर्डर।
याद गर्ने, एक्जाममा सोध्न सक्छ 1 मार्क्समा पनि, what is the stability order of haloalkanes, what is the reactivity order of haloalkanes? ठिक छ? एन्सर त हामीले थाहा भयो, तर रिजन पनि थाहा हुनुपर्छ। Okay, so this is all about nature of CX bond. अब यो पढिसकेपछि हामी केसमा आउँछौँ? प्रिपरेसन्स अफ हेलोअल्केन्स। हामीले हेलोअल्केन्सलाई कसरी बनाउन सक्छौँ है? इम्पोर्टेन्ट टपिक छ, एक्जाममा आउन सक्छ। क्वेसन कसरी सोध्छ? Write the two preparation method of haloalkanes. Alright, क्वेसनमा कसरी सोधिन्छ? 5 मार्क्सको क्वेसनमा write important preparations of haloalkanes अथवा टु प्रिपरेसन्स अफ हेलोअल्केन्स र त्यसको डेफिनेसन सोधिन्छ अथवा मेकानिजम सोधिन्छ। अलराइट, र टपिक लेख त, यो इम्पोर्टेन्ट छ है एक्जामको लागि। हेर त, Preparation method of haloalkane हो। अब हेलो अल्केनलाई हामीले कसरी बनाउने त? हेलो अल्केन्सलाई हामीले कसरी बनाउने? नम्बर वानमा अल्कोहलबाट बनाउने। कसरी बनाउने? अल्कोहलबाट बनाउने हो। अब हेर है त, एमा लेख फ्रम अल्कोहल, फ्रम अल्कोहल। अब रियाक्सन हेर है त, अल्कोहलसँग कस्तो हुन्छ? अल्कोहल भनेको के हो? Alkyl group having OH as functional group हो कि होइन? अल्कोहल भनेको OH ग्रुप हुन्छ एज अ फङ्सनल ग्रुप। याद गर्नुपर्छ, अल्कोहलमा के हुन्छ, अल्डिहाइडमा के हुन्छ, सिएचओ, अनि के भन्छ, अमाइन्समा के हुन्छ, NH2, नाइट्रोमा के हुन्छ, NO2 हो। अल्कोहलमा के भयो त हाम्रो? NO, sorry, ROH हो। अब यसलाई मैले हाइड्रोक्लोरिक एसिडसँग रियाक्सन गराइदिएँ in presence of zinc chloride, in presence of zinc chloride। यसले के दियो भन त? यसले के दिन्छ? RCl, RCl plus water दियो। के दियो? RCl plus water. यहाँ हेर है, यदि मैले हेर है, यो रियाक्सनलाई के भन्छ? Reaction of alcohol, sorry, reaction of alcohol with hydrochloride in presence of zinc क्लोराइडले के दियो? RCl plus water. यहाँ हेर है, जिङ्क क्लोराइड र HCl के भन्छ थाहा छ? ल्युकास रिएजेन्ट भन्छ, ल्युकास रिएजेन्ट हो। अब इक्जाममा क्वेसन सोधिदियो, what is Lucas reagent भनेपछि के गर्नु पर्यो? HCl plus ZnCl2। Lucas reagent भनेको के हो? HCl plus ZnCl2। ठिक छ, यो के भयो? From alcohol. अब अर्को हेर त, अर्को रियाक्सन के हुन्छ हेर त। ROH लाई मैले PX3सँग रियाक्सन गराइदिएँ, PX3सँग रियाक्सन गराइदिएँ भने एक्स भनेको हाम्रो के हो? Halide group. यसले के दिन्छ? RX plus H3PO3, H3PO3। H3PO3 भनेको के हो? फस्फोरिक एसिड। यहाँ हेर त, RX भनेको के हो? हेलो अल्केन्स आयो कि आएन? मेरो हाम्रो हेलो अल्केन्स आयो कि आएन? आयो नि। सिमिलरली ROH लाई मैले PCl5सँग रियाक्सन गरिदिएँ भने के दिन्छ हेर त? RX plus POCl3 plus water हो। त्यसै गरी ROH लाई मैले थायोनाइल क्लोराइड, SOCl2 भनेको के हो? थायोनाइल क्लोराइडसँग रियाक्सन गराइदिएँ भने यसले के दिन्छ? RCl plus sulphur dioxide plus HCl। के दियो त? RCl plus sulphur dioxide plus HCl। So this is all about preparations of haloalkanes from alcohol. Okay, एउटा अझै रियाक्सन छ हेर है, यो पनि इम्पोर्टेन्ट छ हेर त। ROH लाई मैले के गरेँ? सोडियम ब्रोमाइडसँग रियाक्सन गरिदिएँ in presence of sulphuric acid। Sodium ब्रोमाइडसँग reaction गरिदिएँ in presence of sulphuric acid। यसले के दियो हेर त? RBr plus sodium bisulphate plus water। के दियो? Alkyl bromide plus sodium bisulphate plus water। बुझ्नुभयो त? यो के भयो हाम्रो रियाक्सन अफ अल्कोहल हो कि होइन, टु फर्म हेलो अल्केन्स। अब बीमा है त, बीमा हेर त, बीमा के थियो? अब बीमा के हुन्छ? फर्स्टमा फ्रम एल्कोहल भयो, अब बीमा के हुन्छ? From hydrocarbons, from hydrocarbons। Hydrocarbons भनेको के हो? Compound containing carbon and hydrogen। हेर त, यो के हो? मिथेन हो कि होइन? हो। मैले यसलाई Cl2सँग रियाक्सन गराइदिएँ।
यसले के दिन्छ? इन प्रेजेन्स अफ लाइट, लाइटको प्रेजेन्समा मैले रियाक्सन गराइदिएँ, यसले के दिन्छ? CH3Cl दिन्छ प्लस HCl दिन्छ, हो कि होइन? CH3Cl plus HCl। Similarly हेर है, यो रियाक्सनमा हामीले धेरै मिक्स प्रडक्टहरू पाउँछौँ। Why? Because it reacts continuously with light one by one। यसले के गर्छ? लाइटसँग रियाक्सन गर्दै मिक्स प्रडक्ट दिन्छ। मैले के भने, CH4ले Cl2सँग रियाक्सन गर्दा हो के दियो? CH3Cl in presence of light। अब हेर, यो CH3Cl भनेको के हो? मिथाइल क्लोराइड हो कि होइन? यो मिथाइल क्लोराइडले फेरि Cl2सँग रियाक्सन गर्छ। अब यसले के दिन्छ हेर त, CH2Cl2 plus HCl दिन्छ हो, CH2Cl2 plus HCl। यसले फेरि यो इन प्रेजेन्स अफ लाइट फेरि CH2Cl2ले लाइटको प्रेजेन्समा रियाक्सन गरेर के दिन्छ हेर त, CHCl3 CHCl3 plus HCl। यसको नाम के हो भन त? क्लोरोफर्म अर ट्राइक्लोरोइथेन हो। फेरि के हुन्छ हेर त, लाइटको प्रेजेन्समा यसले के गर्छ त? CCl4 दिन्छ, CCl4 plus HCl। यो यसको नाम के हो भन त? टेट्राक्लोरोमिथेन हो कि होइन? टेट्राक्लोरोमिथेन। भनेपछि हेर त, हाम्रो एउटा प्रडक्ट यो आयो, एउटा यो आयो, एउटा यो आयो र एउटा यो भनेपछि टोटल 4 प्रडक्ट हामीले यो रियाक्सनबाट पायौँ। अलराइट, यो के भयो? Reaction of hydrocarbons, from hydrocarbons भयो होइन, एउटा फ्रम मिथेन भयो। यसलाई लेख फ्रम मिथेन, यसलाई लेख फ्रम मिथेन हो, किनभने यो मिथेनबाट स्टार्ट भएको छ यो रियाक्सन, हो कि होइन? अब टूमा आउँछ फ्रम अल्किन, टूमा आउँछ from alkene। This is very very important for your exam है। यहाँबाट म्याक्सिमम क्वेसन सोध्छ। फ्रम अल्किन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ? मार्कोनिकफ्स रुल र एन्टी मार्कोनिकफ्स रुल। मैले के भने, अल्किन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? मार्कोनिकफ्स रुल र एन्टी मार्कोनिकफ्स रुल। फर्स्टमा हामी के हेर्छौँ त? मार्कोनिकफ्स रुल हेर है, मार्कोनिकफ्स रुल, ठिक छ। मार्कोनिकफ्स रुलले के भन्छ हेर त, यो रियाक्सन भनेको के हो? फ्रम अल्किन हो कि होइन? यसमा मैले CH3CH CH2, यसको नाम के हो? प्रोपिन। के हो? प्रोपिन। तिनवटा कार्बन छ कि छैन? डबल बोन्ड छ। डबल बोन्ड भन्ने बित्तिकै हामीले इन थप्छौँ हो। ट्रिपल बोन्ड भएको भए वाइन, सिङ्गल बोन्ड भएको भए एन हो। यहाँ डबल बोन्ड छ, that's why it is propene। प्रोपिनमा मैले HX थपिदिएँ हो, हाइड्रोजन हेलाइड। मैले प्रोपिनलाई एचएक्ससँग रियाक्सन गराउँदाखेरि हाम्रो प्रडक्ट के हुन्छ भन त? मार्कोनिकफ्स रुलले के भन्छ मलाई पहिला त्यो भन्नुहोस् त। मार्कोनिकफ्स रुलले के भन्छ भन त? मार्कोनिकफ्स रुलले के भन्छ? यदि प्रोपिनलाई हाइड्रोजन सरी यो हाइड्रोजन हेलाइडसँग रियाक्सन गराउँदाखेरि धनी झन् धनी बन्छ अरे। के भने मैले? मार्कोनिकफ्स रुलमा धनी झन् धनी हुन्छ हो। भनेपछि हेर त, यो कार्बनमा दुईटा हाइड्रोजन छ हो कि होइन? यो कार्बनमा दुईटा हाइड्रोजन छ र मैले यसलाई हाइड्रोजन हलाइडसँग रियाक्सन गराइदिएँ भने धनी झन् धनी बन्छ। भन्नुको मतलब के हो? यहाँ अलरेडी दुईटा हाइड्रोजन छ, यो हाइड्रोजन पनि के भयो त? यहाँ आएर मिक्स भयो। यो हाइड्रोजन पनि के भयो? यहाँ आएर बसिदिन्छ र यो जुन हेलाइड ग्रुप छ यो सेकेन्ड कार्बनमा आएर बसिदिन्छ हो। अब मैले के भन्न खोजेँ यहाँ हेर त, यो रियाक्सन के हो? CH3 CH X र CH3, यही हो कि होइन? हेर त, धनी झन् धनी हुन्छ। यहाँ दुईटा हाइड्रोजन अलरेडी छ र यो हाइड्रोजन पनि के भयो त? यहीँ आएर बसिदियो हो। हेर त, यहाँ एउटा हाइड्रोजन, यहाँ दुईटा हाइड्रोजन, धनी झन् धनी हुन्छ भनेपछि यहाँ दुईटा अलरेडी छ, अझै एउटा आएर बसिदियो। अब यो जुन सेकेन्ड कार्बन छ यहाँ के आएर बस्यो त? Halide group. अब यहाँ हेर, यसको नाम के भयो? 2 hello propane. यहाँ हेर त, यसले कस्तो प्रडक्ट दियो? सेकेन्डरी प्रडक्ट दियो कि दिएन? It is 2 degree alkyl halide हो कि होइन? 2 degree alkyl halide. अब यसको मेकानिजम हेर, यसको मेकानिजम हेर, यसको मेकानिजम कस्तो हुन्छ ल मलाई भन त। हेर त, यो प्रोपिन भयो हाम्रो, हो, प्रोपिन भयो। प्लस पहिला यो हेर त, HX dissociate into ions हो कि होइन? HX dissociate into ions, that is cation र एनायन, केटायन र एनायन। पोजिटिभ चार्ज छ भने केटायन, नेगेटिभ चार्ज छ भने एनायन। अब यो प्रोपिनमा मैले केटायनसँग रियाक्सन गराएँ भने के हुन्छ? धनी झन् धनी बन्छ, हो कि होइन? हेर त, CH3 CH CH हो। अब यो पोजिटिभ चार्ज सेकेन्ड कार्बनमा आयो, हो कि होइन? पोजिटिभ चार्ज सेकेन्ड कार्बनमा आयो। यो 2 डिग्री कार्बोकेटायन हो कि होइन? हेर त, 2 डिग्री कार्बोकेटायन। र यो कस्तो नेचरको हुन्छ? अनस्टेबल हुन्छ, यो अनस्टेबल हुन्छ। अलराइट, अब यहाँ हेर, CH3 CH CH3लाई हो मैले अब हेलाइड ग्रुपसँग रियाक्सन गराइदिएँ, that is x minus, त्यो एनायन हो कि होइन? हो। अब यो कहाँ आएर बसिदिन्छ त? यसले यहाँ एट्याक गर्छ र 2 डिग्री कम्पाउन्ड फर्म गर्छ। ओके, 2 डिग्री कम्पाउन्ड फर्म गर्छ। So this is the mechanism of Markovnikov's rule. याद गर्ने, मार्कोनिकफ्स रुलमा के हुन्छ? धनी झन् धनी हुन्छ, हो। जुन हाइड्रोजन छ नि, हाइड्रोजन हेलाइडको जुन हाइड्रोजन छ त्यो मोर नम्बर अफ हाइड्रोजनमै गएर बसिदिन्छ। Okay, when unsymmetrical reagent is added to unsymmetrical organic compound, hydrogen goes to that carbon which has already more number of hydrogen and halide group goes to that carbon which has less number of hydrogen. बुझ्नुभयो? लेखाइराख्नुपर्छ यो इक्जाम्पलले, यो मेकानिजमले तपाईँले बुझ्नुहुन्छ। So this is Markovnikov's rule. अब आउँ एन्टी मार्कोनिकफ्स रुलमा है। एन्टी मार्कोनिकफ्स रुल हो, एन्टी मार्कोनिकफ्स रुल यो पनि भेरी भेरी इम्पोर्टेन्ट छ, ठिक छ। एन्टी मार्कोनिकफ्स रुलले के भन्छ अब हेर है, एन्टी मार्कोनिकफ्स रुलले के भन्छ यहाँ हेर त, CH3 CH CH2 propene हो, यसलाई हाइड्रोजन हेलाइडसँग रियाक्सन गराइदिनुहोस्। अब के हुन्छ? यो जुन हाइड्रोजन छ यो less number of carbon having hydrogen, यहाँ हेर त, यो जुन हाइड्रोजन छ नि it goes to that carbon which have less number of hydrogen. मैले के भने, जुन कार्बनसँग थोरै हाइड्रोजन छ, हाइड्रोजन हेलाइडको जुन यो एच छ यो त्यहीँ गएर बसिदिन्छ, हो। हाइड्रोजन हेलाइडको जुन यो एच छ नि, it dissociate into, हेर त, it dissociate into H plus plus X minus हो कि होइन? हो नि। यो जुन एच प्लस छ नि यो कहाँ जान्छ? जुन कार्बनसँग थोरै नम्बर, थोरै अमाउन्ट अफ हाइड्रोजन छ यो त्यहीँ गएर बसिदिन्छ, just opposite of Markovnikov's rule. र यो जुन हेलाइड आयन छ यो कहाँ जान्छ? It goes to that carbon which have greater number of hydrogen. Hydrogen कहाँ जान्छ? त्यो कार्बनमा जसको थोरै हाइड्रोजन छ, हो, जोसँग थोरै हाइड्रोजन छ। र हेलाइड ग्रुप कहाँ जान्छ? त्यो कार्बनमा जान्छ जोसँग धेरै नम्बर अफ हाइड्रोजन छ। भनेपछि यसको रियाक्सन हेर त कस्तो हुन्छ। हेर त, यहाँ हाइड्रोजन आयो कि आएन? र यहाँ के भयो? हेलाइड ग्रुप आयो, हो कि होइन? यो के भयो? हेलाइड ग्रुप आयो। भनेपछि यसले प्राइमेरी अल्काइल हेलाइड दियो कि दिएन? मार्कोनिकफ्समा के थियो? सेकेन्ड्री थियो, हो। यसमा के हुन्छ? Primary alkyl halide, primary alkyl halide दियो कि दिएन? That is 1 degree हो, 1 डिग्री अल्काइल हेलाइड। बुझ्नुभयो? यो ठ्याक्कै मार्कोनिकफ्स रुलको अपोजिट हो। अब यो रियाक्सन हामीले पेरोक्साइडको प्रेजेन्समा गर्छौँ। यो रियाक्सनलाई हामीले के गर्छौँ? पेरोक्साइडको प्रेजेन्समा गर्छौँ। ल, यसको मेकानिजम हेरौँ है त। मेकानिजम कस्तो हुन्छ? एन्टी मार्कोनिकफ्स रुलको मेकानिजम कस्तो हुन्छ ल मलाई भन त। क्लासमा सर म्याडमले पनि पढाउनु भएको छ होला नि। हेर त, पेरोक्साइड भनेको के हो? आरओ आरओ हो, आरओ आरओ। अब यो डिसोसिएट हुन्छ र यसले के दिन्छ? फ्री रेडिकल दिन्छ। के दिन्छ? फ्री रेडिकल दिन्छ, हो। अब यहाँ हेर, यो जुन आरओ छ नि यसलाई एचबिआरसँग रियाक्सन गराइदिनुहोस्, एचबिआरसँग रियाक्सन गराइदिनुहोस्। यसले के दिन्छ हेर त, अल्कोहल प्लस बिआर दिन्छ। के दिन्छ? Alcohol plus बिआर रेडिकल दिन्छ। यो स्टेप वान हो। यो के हो? Step one. यसलाई के भन्छ? चेन इनिसिएसन। के भन्छ? चेन इनिसिएसन स्टेप हो। अब टूमा हेर, स्टेप टूमा के छ? Chain propagation. Chain propagation. यो स्टेपमा के हुन्छ त? वानको बुझ्नुभयो कि भएन? यो के हाम्रो पेरोक्साइड हो। यसले के दियो? फ्री रेडिकल दियो कि दिएन? Two RO. RO free रेडिकललाई अब मैले एचबिआरसँग रियाक्सन गराइदियो भने के दियो? आरओएच प्लस ब्रोमिन हो कि होइन? ब्रोमिनको फ्री रेडिकल। अल राइट, अब यहाँ हेर त, यो के हो? CH3 CH CH2लाई CH3 CH CH3 CH, sorry, CH3 CH CH2लाई मैले अब के गरेँ? ब्रोमिन रेडिकलसँग रियाक्सन गराएँ भने के दिन्छ हेर त? CH3 CH CH2 Br हो। अब फ्री रेडिकल कहाँ आयो? सेकेन्ड कार्बनमा सिफ्ट भयो। कहाँ सिफ्ट भयो? सेकेन्ड कार्बनमा सिफ्ट भयो, ठिक छ। अब फेरि मैले CH3 CH CH2 बिआरलाई हो, CH3 CH CH2 बिआरलाई मैले फेरि हाइड्रोजन ब्रोमाइडसँग रियाक्सन गराइदिएँ भने यसले के दिन्छ त? र त CH3, यो हाइड्रोजन आएर second carbon, that is beta कार्बनमा आएर बसिदिन्छ। यसले के दियो? CH3 CH2 CH2 Br plus bromine free radical हो। यो के हो हाम्रो? Chain propagation. अब स्टेप थ्रीमा हेर त, स्टेप थ्रीमा के हुन्छ? स्टेप थ्रीमा के हुन्छ? चेन टर्मिनेसन हो। चेन टर्मिनेसनमा के हुन्छ हेर त? ब्रोमिन रेडिकल र अर्को ब्रोमिन रेडिकलले के दियो त? Br2 gas हो कि होइन? Br2 gas दियो। अब तपाईँले मलाई सोध्न सक्नुहुन्छ, म्याम, हामीले एन्टी मार्कोनिकफ्स रुलमा किन एचबिआरलाई युज गर्यो, एचएफ, एचसिएल र एचआरलाई किन युज गरेन भन्नुहोस् त? त्यसको पनि एन्सर छ मसँग। यहाँ हेर त, हामीलाई थाहा छ एचएफ हो, यसको इलेक्ट्रोनेगेटिभिटी धेरै हाई हुन्छ, फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी धेरै हाई हुन्छ हो। यो एकदम बडी स्टेबल हुन्छ कि हुँदैन? अघि मैले नेचर अफ सिएक्स बोन्डमा के भनेको थिएँ? फ्लोरिनको साइज सानो हुन्छ, it has the maximum capacity to hold the electron towards itself, it is very unreactive हो, यसको स्टेबिलिटी हाई हुन्छ। अल राइट, अब यहाँ हेर, एचसिएलले जुन कार्बोकेटाइन बन्छ हो, यो जुन क्लोरिन छ नि, it is very very unstable. Chlorine is very unstable halide. के हो? अनस्टेबल हेलाइड हो, ठिक छ। एचआईको केसमा के हुन्छ हेर त, मैले के भनेको थिएँ? रियाक्टिभिटीमा हामीलाई थाहा छ सबभन्दा कम स्टेबल आयोडिन हुन्छ। Why? Because it has large atomic size. यसको साइज ठुलो छ, त्यही भएर त्यसलाई ब्रेक गर्न इजी हुन्छ। ब्रेक गर्न इजी भएपछि त्यसको रियाक्टिभिटी हाई हुन्छ। हाइड्रोजन एचआईलाई हामीले ब्रेक गऱ्यो भने यसको जुन रियाक्सन हुन्छ नि, त्यो भेरी रियाक्टिभ के, it is very reactive reaction and very uncontrollable. मैले के भने हेर है, it is highly reactive and very uncontrollable, uncontrollable हो। भनेपछि क्लोरिनले रियाक्सन नै गर्दैन, यो धेरै स्टेबल छ। क्लोरिनले स्टेबल कम्पाउन्ड, क्लोरिनले अनस्टेबल कम्पाउन्ड बनाउँछ। आयोडिन धेरै रियाक्टिभ छ र यसले धेरै अनकन्ट्रोलेबल रियाक्सन दिन्छ हो। आयोडिन भनेको के हो? धेरै रियाक्टिभ कम्पाउन्ड के, धेरै रियाक्टिभ हेलोजन एचएफ हो। यो धेरै अनकन्ट्रोलेबल हुन्छ, यसलाई कन्ट्रोल गर्नै गाह्रो हुन्छ। अब बाँकी रह्यो के? हाइड्रोजन ब्रोमाइड रह्यो कि रहेन? हो, यो जुन ब्रोमिन छ नि, यसले कस्तो कम्पाउन्ड बनाउँछ? स्टेबल कम्पाउन्ड बनाउँछ। यसले रियाक्सन, ब्रोमिनलाई हामीले कुनै पनि कम्पाउन्डमा राखिदियो भने रियाक्सनलाई हामीले कन्ट्रोल गर्न सक्छौँ के। ब्रोमिन फर्म छ स्टेबल कम्पाउन्ड। ब्रोमिनले के गर्छ? स्टेबल कम्पाउन्ड फर्म गर्छ र त्यो रियाक्सनलाई हामीले कन्ट्रोल गर्न सक्छौँ कि। त्यो रियाक्सनलाई हामीले के गर्न सक्छौँ? कन्ट्रोलेबल हो, कन्ट्रोलेबल, कन्ट्रोलेबल। बुझ्नुभयो त? That's why we use HBr in anti Markovnikov's rule. भनेपछि हेर त, मार्कोनिकफ्स रुलले के भन्यो त? मार्कोनिकफ्स रुलले के भन्छ? धनी झन् धनी हुन्छ, हो कि होइन?
हाइड्रोजन हेलाइडको हाइड्रोजन कहाँ जान्छ? त्यो कार्बनमा जान्छ जहाँ अलरेडी धेरै हाइड्रोजन प्रेजेन्ट छ। र हेलाइड कहाँ जान्छ? जहाँ थोरै हाइड्रोजन प्रेजेन्ट छ, हो कि होइन? जहाँ थोरै कार्बन प्रेजेन्ट छ। बुझ्नुभयो त? यो यसको मेकानिजम भयो हो। मेकानिजम हेरेर त पहिला के हुन्छ? फर्मेसन अफ कार्बोकेटाइन हुन्छ हो। पहिला हामीले के गर्यौँ? एचएक्सलाई डिसोसिएट गऱ्यौँ एच प्लस प्लस एक्स माइनसमा, that is cation र एनायन। अब यो एच प्लसले कहाँ आउँछ? हाइड्रोजन कहाँ जान्छ? जुन पहिलादेखि नै धनी छ हो, यहाँ गयो र यहाँ पोजिटिभ चार्ज डेभलप भयो। अब यो पोजिटिभ चार्ज यहाँ छ भने यो माइनसले कहाँ आएर एट्याक गर्छ? प्लसमा आएर एट्याक गर्छ कि गर्दैन? भनेपछि हाम्रो कम्पाउन्ड के भयो? 2 डिग्री हो कि होइन? 2 degree halo alkane or 2 degree halo propane हो कि होइन? तिनवटा कार्बन छ, that's why it is propane. बुझ्नुभयो त? यो के भयो? मेकानिजम। अब एन्टी मार्कोनिकफ्स रुलमा हेर, एन्टी मार्कोनिकफ्स रुलले के भन्छ? ठ्याक्कै उल्टो के मार्कोनिकफ्सको। हाइड्रोजन हेलाइडलाई मैले डिसोसिएट गरिदिएँ एच प्लस प्लस एक्स माइनसमा हो। अब यो जुन हाइड्रोजन छ नि, यो कहाँ जान्छ? त्यो कार्बनमा जान्छ जोसँग थोरै हाइड्रोजन छ, हो कि होइन? It goes to that carbon which have less number of hydrogen. र यो हेलाइड ग्रुप कहाँ जान्छ? It goes to that carbon which has higher number of hydrogen, हो कि होइन? झुकिनु भएन है। यो रियाक्सन केसको प्रेजेन्समा हुन्छ त? पेरोक्साइडको प्रेजेन्समा हुन्छ। हेर है, अब इक्जाममा क्वेसन सोधिन्छ के, अल्किनलाई हाइड्रोजन हेलाइड अथवा हाइड्रोजन ब्रोमाइडसँग रियाक्सन गरिदियो इन एब्सेन्स अफ पेरोक्साइड भन्ने बित्तिकै मार्कोनिकफ्स रुल फलो गर्छ। र अल्किनलाई हाइड्रोजन ब्रोमाइडसँग रियाक्सन गरिदियो इन प्रेजेन्स अफ पेरोक्साइड भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? It follows anti Markovnikov's rule. ठिक छ। अब यसको मेकानिजम हेर त, यसको के भयो मेकानिजम? तिनवटा तिनवटा प्रोसेस छ, स्टेप 1, स्टेप 2, स्टेप 3, हो कि होइन? हेर त, स्टेप 1मा के छ? Chain initiation. RO भनेको के हो? हाम्रो पेरोक्साइड ग्रुप हो। यो डिसोसिएट भएर के दियो? टु मोलिकुल्स अफ आरओ र फ्री रेडिकल दियो कि दिएन? हेर त, एन्टी मार्कोनिकफ्स रुललाई फ्री रेडिकल एडिसन रियाक्सन पनि भन्छ है। एन्टी मार्कोनिकफ्स रुललाई फ्री रेडिकल एडिसन पनि भन्छ। के भन्छ यसलाई? हेर त, फ्री रेडिकल एडिसन रियाक्सन पनि भन्छ। Okay, free radical addition reaction. त्यसै गरी मार्कोनिकफ्स रुललाई के भन्छ त? मार्कोनिकफ्स रुललाई के भन्छ? इलेक्ट्रोफिलिक एडिसन भन्छ। के भन्छ? Electrophilic addition. यहाँ हेर त, यहाँ एडिसन अफ इलेक्ट्रोफाइल भएको छ कि छैन? हेर त, एडिसन अफ इलेक्ट्रोफाइल छ कि छैन यहाँ? हेर त, addition of electrophile, that's why it is called electrophilic addition. अब एन्टी मार्कोनिकफ्स रुललाई के भन्छ? Free radical addition. Why? Because there is addition of free radical, हो कि होइन? हेर त, there is addition of free radical. बुझ्नुभयो? सो यो चेन इनिसिएसन, चेन प्रोपागेसन र चेन टर्मिनेसनको स्टेप भयो for anti Markovnikov's rule. बुझ्नुभयो? अब हेर, 3 नम्बरमा हेर त, यो के भयो? फ्रम हाइड्रोकार्बन्सबाट हामीले के फर्म गर्यो? Halo alkane. So अब 3 नम्बरमा हेर त के हुन्छ? From carboxylic acid of silver salt, from carboxylic acid of silver salt. यो रिएक्सनमा के हुन्छ हेर त, आरसिओओ एजीलाई मैले ब्रोमिनसँग रियाक्सन गराइदिएँ भने Br2, okay, आरसिओओएजीलाई मैले ब्रोमिनसँग रियाक्सन गराइदिएँ भने हाम्रो प्रडक्ट के हुन्छ भन्नु त? हाम्रो प्रडक्ट के हुन्छ हेर त, आरबिआर हो, RBr plus CO2 plus AgBr plus के भयो त? एजिबिआर। भनेपछि हेलो अल्केन आयो क्या? हेर त, alkyl bromide. This is what? Haloalkanes. के हो? ब्रोमो, यसको नाम के हो? अल्काइल ब्रोमाइड हो कि होइन? हेर त, अल्काइल ब्रोमाइड अथवा ब्रोमो अल्केन हो कि होइन? र के दियो? एजिबिआर। मलाई भन, यसको एजिबिआरको कलर कस्तो हुन्छ? मैले तपाईँलाई स्टडिज अफ हेभी मेटलमा पढाइसकेको छु। एजिबिआरको कलर कस्तो हुन्छ? यसले कस्तो पिपिटी दिन्छ? पेल येलो पिपिटी दिन्छ कि दिँदैन? पेल येलो पिपिटी दिन्छ। यो रियाक्सनको नाम के हो थाहा छ? यो रियाक्सनको नाम के हो? हन्सडिकर रियाक्सन। के हो? Hunsdiecker reaction. This is also very very important है, इक्जाममा सोधिन्छ, give the reaction for Hunsdiecker reaction हो। हन्सडिकर रियाक्सन लेखेर देखाउनुहोस्। 1 मार्क्समा सोध्यो भने यो सिङ्गल लाइनको रियाक्सन देखाउन जानुपर्छ। अलराइट, अब 4मा हेर, 4मा के हो? हेलाइड एक्सचेन्ज रियाक्सन। के हो? हेलाइड Halide exchange reaction अथवा यसको नाम के हो थाहा छ? यसलाई के भन्छ? Conant Finkelstein reaction. Conant Finkelstein reaction. Conant र फिङ्कलस्टिनले यो रियाक्सन डेभलप गर्नुभएको थियो। यो भनेको के हो? Halide exchange reaction plus RCl plus आरबिआरले के दियो त? आरबिआर प्लस एनएसिएल। हेर न, हेलाइड एक्सचेन्ज भयो कि भएन? सिएलको ठाउँमा बिआर आयो र सोडियम क्लोराइड निस्क्यो। त्यसै गरी आरसिएल प्लस एनएआई हो, यसले के दियो? RI plus NaCl. So this is all about preparations method for haloalkanes from alcohol, from hydrocarbons, from carboxylic acid and from halide exchange reaction हो। सो याद गर्ने है, इक्जाममा फिङ्कलस्टिन रियाक्सन भनेर सोध्यो भने बुझ्नुपर्छ यो हेलाइड एक्सचेन्ज रियाक्सन हो। अलराइट, सो अबको नेक्स्ट भिडियोमा म तपाईँहरूलाई हेलो अल्केन्सको इम्पोर्टेन्ट फिजिकल एन्ड केमिकल प्रपर्टीहरू पढाउन जाँदैछु, त्यही भएर एकचोटि हेरेर आउनु होला है त नोट्समा। Thank you, have a good day.